मलाई चाहिँ धेरैजनाले बिजनेसको आइडिया सोध्नुहुन्छ। मैले चाहिँ आफूले आफूलाई देख्दाखेरिमा चाहिँ एउटा कुराले चाहिँ म स्टेबल भएको के कुराले छु भने म चाहिँ तुल्सा कलेक्सन गहनाले मात्र छु कि गहनाले मात्रै। मेरो चाहिँ एउटा मात्रै रुल छ, एउटा फिल्डमा हात हाल्ने हो, त्यो फिल्डको चाहिँ खतरा बन्ने, एक्सपर्ट बन्ने हो भन्ने मेरो रुल छ। यदि हजुरले एउटा पसल खोल्नुहुन्छ, त्यो पसलमा ब्याग राख्नुहुन्छ, जुत्ता राख्नुहुन्छ, अनि त्यसपछि गएर ज्वेलरी राख्नुहुन्छ, उस्तै परे खाद्यान्न रासन पनि राख्नुहुन्छ होइन। त्यो गर्न थाल्नुभयो भने हजुरले कता कता दिमाग घुमाउने, कता कता दिमागलाई चलाउनुहुन्छ त। एउटा फिल्ड चुज गर्नुहोस्, त्यो फिल्डमा चाहिँ एक्सपर्ट बन्नुहोस्, पहिलो रुल्स। सेकेन्ड रुल्स भनेको काम भनेको ठुलो सानो के पनि हुन्न, आज व्यापार होला भोलि नहोला। पेसेन्स लेभल भनेको एकदमै जरुरी छ। हजुर डिसिप्लिन हुनुभयो भने हजुरको स्टाफ डिसिप्लिन हुने हो होइन। त्यही भएर काममा चाहिँ हजुर अरू लाइफ जेसुकै होस्, जस्तो सुकै होस्, काममा चाहिँ एकदम सिरियस हुनुहोस्, आफू पनि सिरियस हुनुहोस्, आफ्नो स्टाफलाई पनि सिरियस गराउनुहोस्। काममा चाहिँ नो कम्प्रोमाइज होइन। थर्ड कुरा, यदि हजुरले नेपालको होलसेलबाट सामान उठाउँदै हुनुहुन्छ भने, उठाउनुहुन्छ भने त्यो पसलबाट हजुरले धेरै डिजाइन नउठाउनुहोस्, एउटै डिजाइन उठाउनुहोस्, तर जति पनि त्यो पसलमा छ त्यो एकमुष्ट उठाउनुहोस्, ताकि त्यो डिजाइन अरूसँग नहोस्। अरूसँग नहुनु, अरूसँग सामान नदाजिनु, अरूसँग नहुनु भनेको चाहिँ हजुरको लागि राम्रो कुरा हो। किनभने यो सामान कोसँग छ त भन्दा फलानीसँग मात्रै छ होइन। अनि मेरो चाहिँ एउटा के पनि राम्रो छ भने नि, म चाहिँ नेपालबाट सामान हाल्दिनँ, तर नेपालमा काम गर्ने कति मान्छेहरू चाहिँ मेरो स्क्रिनसट बोकेर नेपालको पसलमा सामान खोज्न जानुहुँदो रहेछ कि यो सामान छ, यो सामान छ, उसले तुल्साले ल्याएको जस्तो टाइपको कि। त्यस्तो नगर्नुहोस्। मैले ल्याएको जस्तो हजुरले बेच्न थाल्नुभयो भने त हजुरको आइडेन्टिटी खोइ, हजुरले हजुरकै खालको बेच्नुहोस् के, बुझ्नुभयो? मसँग भएको डिजाइन जुदाउनु पर्दैन, मैले त एकलट ल्याउँछु, बेच्छु, सक्छु। मेरो चाहिँ के पनि टेन्सन छैन। मेरो रिटेल पनि हो, मेरो होलसेल पनि हो। मैले रिटेलमा कटाइनँ भने होलसेलमा कटाउँछु। मेरो वरिज नगर्नुहोस्। मेरो कपी गर्नतिर लाग्नुभयो भने हजुरको सामान स्टक बस्छ। मैले सर्टेन एउटा टाइममा चाहिँ सर बेच्दिएर मैले चाहिँ ठ्याक्कै त्यसको रेट चाहिँ किनेको रेटमा गरेर सेल लगाइदिन्छु। मेरो सामान स्टक बस्दैन। त्यही भएर मेरो पछाडि लागेर तुल्साको जस्तो सामान, तुल्सालाई जस्तो तुल्सा नबन्नुहोस्, तपाईँ तपाईँ बन्नुहोस् के। हजुरले हजुरको आफ्नो आइडेन्टिटी खोज्नुहोस्। हेर्नुहोस्, मैले त यहाँतिर नेपालमा कटाइनँ भने मेरो अरू देशमा पनि थुप्रो क्लाइन्टहरू हुनुहुन्छ, अरू देशमा मैले पठाइदिन्छु। मेरो चाहिँ वरिज छैन, तर हजुर चाहिँ मतिर जुत्न थाल्नुभयो भने हजुरलाई चाहिँ गाह्रो हुन्छ है। एउटा कुरा, जहिले पनि बिजनेस भनेको आफ्नो माइन्डसेटले गर्ने हो, कपी गर्ने होइन। कहिले कसैको आफ्नो दिमाग लगाउनुहोस् कि एक्स्ट्रा गर्नुहोस् होइन। सबैभन्दा मेन कुरा क्वालिटीमा फोकस गर्नुहोस् है। काम गर्दाखेरिमा, लुगा बेच्दाखेरिमा लुगाको क्वालिटी, गहना बेच्दा गहनाको क्वालिटी, ब्याग्सहरू, जुत्ताहरू होला मार्केटमा चाहिँ अरूको भन्दा यसको दुई पैसा महँगो छ, मेरो छैन। तुल्सा चाहिँ हाम्रो सामान्य, हामी जस्तो सामान्य मान्छेको लागि चाहिँ तुल्सा कलेक्सन होइन भने मिसकन्सेप्सन बनाउनु भएको छैन। तर तुल्सा तपाईँहरू जस्तै सामान्य मान्छेको लागि हो। फेरि तपाईँहरू जस्तै सामान्य मान्छेको लागि जो चाहिँ बाहिरतिर ठगिराख्नु भएको छ, धेरै पैसा तिरेर पनि राम्रो क्वालिटी पाउनु भएको छैन, त्यस्तो मान्छेको लागि हो खासमा तुल्सा कलेक्सन, बुझ्नुभयो? पैसा तिरेपछि चाहिँ राम्रो सामान पाउनु पर्यो नि त। 2 रुपियाँ धेरै तिरेछ भने त्यो 2 रुपियाँको त हामीलाई क्वालिटी चाहियो नि त। यस, त्यही भएर जहिले पनि बिजनेस गर्ने मान्छेले चाहिँ क्वालिटीमा फोकस गर्न एकदमै जरुरी छ। जय नेपाल।